सानो सर नमस्कार।
नमस्कार नमस्कार।
अनि के हजुर माघे सङ्क्रान्ति मनाउन आउनुभएको यो सरदार बस्तीमा?
माघे सङ्क्रान्ति भनेर होइन, अब यसरी हिँडिरहँदाखेरि कोही ठाउँमा छ नि घोगी खुवाउँछन्, कोही ठाउँमा सिठुवा खुवाउँछन्, कोही ठाउँमा लोकल कुखुरा काटेर खुवाउँछन्। अनि त्यो गइरहँदाखेरि चाहिँ नि मेरा रिस गर्ने रिस गर्नेहरू अनि पूर्वछानले खुवायो भनेर चाहिँ नि रिस गर्छन् क्या। अनि यहाँ दिदीबहिनीहरू छ नि, तपाईँको मर्ने अवस्था भएको छ, पीडितहरू छन्, तपाईँको छटपट्याइ छ।
पीडितहरू छन् यहाँ, लघुवित्त धेर छन् यहाँ, सहकारी फाइनेन्स
लघुवित्त सहकारी फाइनेन्स जस्तो नेपाल सरकारको राष्ट्र बैङ्कको गभर्नरले छ नि नीति बनाइदिएन र जनतालाई छ नि व्यवस्थापन गरेन।
ब्याङ्क बनाइदिएन।
जनतालाई व्यवस्थापन गर्नुपर्ने होइन। अनि यी आमा यी दिदीबहिनीहरू भोलि यो संसारमा रहेन भने यो देश कसरी रहन्छ?
के यसको न्याय हुन्छ त अब?
न्याय किन हुँदैन? पर्साईज्यू करा करा छ भने भोलि पर्साईजी छ नि, भोलि चाहिँ गाउँ गाउँ छिर्यो भने यी लुटेरा छन् यी पार्टीका भन्ने। तपाईँको एउटा कुरा थाहा छ, तपाईँको हिजो छ नि अलिक हुने खाने र छ नि भ्रष्टाचार र यी छ नि देश दोहन गर्नेहरू राज्य सत्तामा बसेर अहिले पनि हेर्ने हो भने राज्य सत्तामा तपाईँको यी दोहन गर्ने मान्छे छन्। अब यी आमा हेर्नु नि, यी आमा यी 100 वर्ष काटेछन् हेर्नु, नाम कति छ? पगली सरदार, पगली सरदार।
पगली
ल हेर्नुहोस्, अब 95 देखि 100 वर्षको आमा चाहिँ हेर्नु त यहाँ यी आमालाई देख्दाखेरि छ नि, यी आमाले छ नि हामी नेपालीलाई, यी आमाहरूले छ नि संसार देखाएर यो नेपालको भूमि र यो छ नि यो पर्यटकीय स्थल र छ नि यत्रो जलस्रोत र यत्रो कृषि प्रधान देशमा यी आमाहरू नै छ नि बिख बोकेर हिँड्ने, डोरी बोकेर हिँड्ने, पेट्रोल छिट्ने भन्दाखेरि के वास्तवमा छ नि मानव जीवन लिएर आएपछि के सँगै लिएर जाने हो त भने नीति बनाऊ। यहाँ छ नि कोन एज लघुवित्त अबै छै?
बहुत आबै छै।
बहुत कति नाम है ओकरा? ससुरी सबके टंगड़ी तोड़े पड़लै के आप?
जीवन विकासके आबै छै,
हाँ, जीवन विकास अबै छै।
अथी नेहरू आबै
नेहरू डेक आबै छै,
नेहरू डे आ फरवर्ड न अबै छै?
छै, सपोर्टके आबै छै, फॉरवर्डके आबै छै।
सपोर्ट आबै छै, फरवार्ड आबै छै। तऽ जे जे सुन नहि दै छै आन्दोलनमे ओ सुनके आबै छै फरवार्ड, ओहिमे हमरा आर नहि
आ फरवर्ड के ऊ कथी चौधरी है न?
हँ।
हाँ, कथी चौधरी?
भगवती चौधरी।
एनी देखो ने, एनी देखो, कैमरा में देखो, भगवती चौधरी है।
भगवती चौधरी फरवार्ड हमर छै।
हाँ, आप बताए जब वोट मांगे फिर ओकरा वोट देखा तू। हाँ, ऐ गरीब सब मरै छै, गरीब सब लेने है तोरा देबौ, खैने छी देबौ, टाइम दे, एगो समय होइ छै। आ ई सरकार है ने, ई सरकार ऊ ब्ल्याकलिस्ट धऽ दै छै। हे भगवान, हम प्रणाम करै छी। कथी ला ब्ल्याकलिस्टमे धऽ दै छै अहाँ सब? बेटा बेटी सब प्रवास विदेशमे रहै छै, ओहि जैसे ढेउआ भेजै छै है, आ ढेउआ भेजके ऊ ब्ल्याकलिस्ट करतै तऽ ऊ ढेउआ केना के बैंकमे जेतै, केना ऊ ओकरा खैने छै ऊ ओहि अथी करे जेतै? आ ब्ल्याकलिस्ट धरै छै, कथी होइ छै?
फरवार्डबाट आउँछ त अनि सर के अरे उहाँहरूलाई पनि त न्याय त दिनु पर्यो नि त, कसरी दिन चाहिँ सकिन्छ त न्याय त?
अब न्याय कसरी दिने? हेर्नु न, न्याय यहाँ छ नि। अब न्याय दिनु हिँड्दाखेरि मलाई यसरी स्वागत गर्छन्। हेर्नु त, यता लाईको डल्ला, यता छ नि चुडाको डल्ला, यता तिलको डल्ला। आज माघ 17 गते हामी मगरको छोरो तितेपाते भुइँ पुज्ने जातिले तपाईँको छ नि अस्ति माघे गते नै छ नि तरुल होइन, अनि सुठुनी, अनि तपाईँको तिलको डल्ला, लाईको डल्ला मजाले खा, यिनीहरू पूर्व छाने आउँछ भनेर आज हेर्नु मलाई स्वागत गर्नलाई कति माया गर्दो रहेछ। ए माई, यी खो न, यी खो, यी खो, यी खो, हेर्न यी पहिले आमाले नखा चल, खो न, खो, खो, ऊ दाँतै छैन र हेर्नु त। अनि यस्ता यस्ता आमालाई चाहिँ ललिपप देखाएर सबै ठाउँमा लुटेर सिद्ध्याएको छ। त्यो भएर हामी नेपालीको सद्भाव र छ नि नेपाली भएर यी आमाहरूले छ नि अब यी आमा कति दिन हुन्छ? यी आमा छटपटाएर छ नि फाइनेन्सले अब लियो वृद्ध भत्ता छ नि 3 महिनामा कतै 12,000 लैछौ, 12,000 हेर्नु त, 12,000 थाप्छ, त्यो 12,000 चाहिँ हतार हतार माग्न आउँछ अरे यहाँ, उहाँले चाहिँ वृद्ध भत्ता थाप्ने बेलामा आउँछ अरे। अनि यी लुटेराहरूलाई छ नि थाहा छैन, सबै छ नि दिदीबहिनीहरूलाई छ नि समूह बनाउने पैसा छ नि ती दिदीबहिनीहरूकै छ नि। अनि यिनीहरूले छ नि तपाईँको मिटर ब्याजीमा लगाएर छ नि यी दिदीबहिनीलाई चाहिँ मर्ने बाध्य बनाउने। अनि सानो प्रधान चुपलाइ बन्नुपर्ने,
अनि हाम्रो दुर्गा
मलमपट्टि गरी बस्नु पर्ने, म टेप लगाउँ, टेप लगाउँ।
सरले भनिरहनुपर्छ 1 लाखभन्दा मुनिको ऋण मिना हुन्छ भनेर भन्नुहुन्छ त के 1 लाख के अरे मुनिको ऋण चाहिँ मिना हुने नै हो त सर?
अब मिना छ नि 1 लाखको मिनामा यहाँ अलिकति यता आउनु त, 1 लाखको मिनामा भन्नु त के हो?
1 लाख मुनिको ऋण मिना के गर्ने, बरु नगर्ने, मर्नै दिने,
लु हेर्नुहोस्, अलिक अलि यता आउनु न, ए अलि यता आउनु।
मरेरै ज्यादा राम्रो।
लु 1 लाखको मुनामा मिनामा के भन्छ सरकारलाई यत्रो?
अब ऋण छ 10 लाख 15 लाख, 1 लाख मिला गरेर के पाउने?
20 लाख रुपियाँ
केही न केही।
बरु चाहिँ नगर्नु, मर्नै दिनु।
बरु नगर्ला पनि हुन्छ, त्यतिकै मर्छु बरु, नगरे पनि हुन्छ।
सरकारले छ नि
त्यो 1 लाख मिला गरेर के पाउँछु? केही पाएको छुइनँ हामी।
अब हिजो अभियानले 20 लाख मिना भनेर छ नि।
अब
भनेको थियो।
अब सबैजना ढुक्क पर्नुभयो 20 लाखभन्दा मुनिको ऋण चाहिँ मिना हुन्छ भनेर।
लघु वित्त संस्थाहरूलाई भन्छ उनीहरू।
ए
अब
अब अहिले आएर किन त 1 लाख रुपियाँमा मात्रै कुरो गयो त?
बाबा 20 लाख होइन, 20 लाख होइन, 20 लाख होइन, यी गरिबलाई बचाउनलाई चाहिँ 10 लाख गरिदियो न सरकारले। हिजो त गरेको थियो त।
खै त।
अनि को को छ नि एउटा हिजो छ नि जनतालाई चाहिँ कृषिमा छुट दिने कुन चाहिँ फटा हो, म त नाम पनि थाहा छैन। हिजो छ नि यही गरिबको घरमा गएर छ नि, हिजो दलितको घरमा गएर मैले यो खाएँ ऊ खाएँ भनेर देखाउँथ्यो, पानी यसरी बोकेर देखाउँथ्यो उयो गिलासमा लोटामा। अनि अहिले यी आमाहरू यी दिदीबहिनीहरू छन् यसरी हुँदाखेरि अहिले छुट गराउनु पर्दैन। अनि जहिले चाहिँ गरिबको टाउको टेकेर छ नि त्यही लुटेर त्यही भ्रष्ट गर्ने छ नि, जाने देश बेच्ने अनि जातिको लडाइँ गरेर छ नि त्यही छ नि हनुमानै पुग्ने सदनमा होइन।
अब उहाँहरू त पीडामा हुनुभयो नि त, झन् पीडा हुनुभयो नि त उहाँहरूलाई त।
अनि मन्त्री बनेर छ नि चारैतिर जनताले कुट्छ भने लामो लसर गरेर हिँड्ने होइन। अनि तपाईँको धर्मको लडाइँ गरेर छ नि अनि नेपाली दाजुभाइ दिदीबहिनीमै छ नि जुदाउने, यसको मन्दिर यहाँ भत्काएर यसको यता मस्जिद भत्काएर देश सद्भावमा राख्नुपर्छ।
अब यही कुरा हाम्रो दुर्गा सरले चाहिँ, अब यही कुरा चाहिँ हाम्रो दुर्गा सरले के भन्नुहुन्छ भनेदेखि लघुवित्त र सहकारीबाट आउने जसले आउँछ त्यसैले चाहिँ कालो मोसो दलेर हटाओ भन्नुहुन्छ। उहाँहरूले कालो मोसो दल्न खोज्दाखेरि अब मलाई ऋण तिर भन्छ त त्यसमा के भनिदिने त अब सर? अब हामीहरूले
जसले फटाइ गर्छ, जो लुटेरा छ, जो मिटर ब्याजी लगाएर जुन गाई भैँसी बाख्रा होइन घरको हाँडा भाँडा र दिदीबहिनीलाई छ नि नराम्रो शब्द गर्नेलाई छ नि कालो मोसो दल्नै पर्छ क्या। नराम्रो गर्नेलाई कालो मोसो दल्ने हो।
अब
यी दिदीबहिनीले भात पकाउने छ नि कराई र चाहिँ त्यो भाँडामा भात पकाउँछ, कराईमा तरकारी, त्यो तल चाहिँ कालो हुन्छ, त्यसलाई दल दिने हो क्या।
यस्तो
मानवता बोक्नु परेन।
छ नि सर, अब 1 लाख मुनिको ऋण मिन्हा गर्दाखेरि यस्तो अस्ति नै भनिसक्यो, 3 वर्ष अगाडि नै 20 लाख मुनिको ऋण मिन्हा गर्छु। अब ऋण त मिन्हा हुँदैन। अब मान्छे त फेरि मर्न आँट्छ।
भन्न।
अब सबैलाई भन्छ
खाइछौ? खो न, खो न,
के हुँदैन, सबै फठाएर गर्छ। अब त्यही फठाइलाई भन्छ नि,
खाऊ न, यता आऊ न टोकन, यता आऊ,
नजाऊ
आऊ आऊ आऊ
यहाँ आऊ न भने।
त्यत्रोतिर नजाऊ भन्दैछ।
कान्छी आऊ आऊ, लड्डु खानुपर्छ।
साह्रो।
अनि अरू?
पुरा साह्रो।
अब सबैजनालाई त त्यही भन्छ। अब उतातिर नलाग्नु, ऋण त खानेको ऋण त तिर्नै पर्छ भन्दैछ। आज होस् भोलि होस् तिर्नै पर्छ। अब त बाध्यता त भयो।
ए अलिकति यता आऊ त, यता आऊ त।
यो बिचौलियाले उल्टो भ्रम फैलाइदिएको छ, बिगारेको बिचौलियाले।
अब त सबैजनालाई जहीँ जान्छ त्यही सबै आफन्त होस् या अन्तैको होस्, सबै मान्छेलाई भन्छ।
अब पीडितलाई त न्याय चाहियो नि त।
अब न्याय चाहिन्छ, यी मलाई चाहिँ यसरी स्वागत गर्छन् अनि म न्याय नदिनु? यिनीहरूलाई घिसाएर यिनीहरूलाई ठोक भनिरहेको छु। ए बहिनी यता आऊ त, अलि यता आऊ, ए यता आऊ।
अब उहाँबाट सहकारीहरूले दिनै पछि उहाँहरूलाई टर्चर दिएको छ।
यी ल को को आउँछ यहाँ भन त, सहकारीहरू यहाँ भन त, यी ठुली कान्छी आयो ल भन त।
ए, म त एउटा ब्याङ्कमा मात्रै छु, सपोर्टमा, लघुवित्त सपोर्टमा।
कुन बैङ्कमा? बस न, बस न, अलिकति बस। सपोर्टमा।
हिजो आउनुभएको थियो, मैले अलिअलि ऋण मेरो पनि बाँकी छ, तिरेको छैन, तिर्नै पर्छ भन्नुहुँदै थियो। नाइ नेपाल राष्ट्रिय ब्याङ्कबाट सरहरू आउँछ भन्दै थियो। मैले भने आउँछ।
अनि सर आयो के भन्छ, को सर भनेको छ नि? नेपाल राष्ट्र बैङ्कको नीतिमा छ नि त छ नि कुनीति गरेर बिचौलिया बनेर छ नि लुटेर हिँडेछ गाउँ गाउँमा गरिब दिदीबहिनीलाई चाहिँ समूह बनाएर। अनि झन् तेरो बैङ्क को आउँछ, को आउँछ?
अनि मैले भने त लिएर आउनु, कुन सर आउँछ भरे ल्याइदिनु मैले भनिदिएँ हिजो त्यही कुरा डाइरेक्टै।
खाएको छौँ हामीले, तिर्छु भनेछौँ नि।
मैले भनेको छु खाएको छु, तिर्छु अघि पछि, तिर्न त तिर्दिनँ भनेको छुइनँ, तिर्छु भनेको छु। लिएर आउनु, कुन सर आउँछ नेपाल राष्ट्रिय ब्याङ्कको भोलि भरे ल्याइदिनु।
ब्ल्याकलिस्ट हटाउनुहोस्, समय दिनुहोस् होइन। तिम्रो श्रीमान कहाँ छ?
श्रीमान गर्ने।
घरमै छ, विदेश गएको छैन नि?
अब कतिको छ नि श्रीमान विदेश कमाएर पैसा पठाएको छ, उहाँ ब्ल्याकलिस्ट गरेर राख्दैछ। ब्ल्याकलिस्ट हटाउन, त्यो आएको पैसा त तिर्छ नि त। अब यहाँ आमाले के भने अनि एक लाख छुट भनेछ, के तिमी खुसी छ छैनौ?
छैन,
छ खुसी?
छैन खुसी।
1 लाख छुट गरेछ।
छैन हौ, 20 लाख।
1 लाखको खुसी के
अब 1 लाख छैन भने त अब के गर्नु? अब कोही भन्छ 20 लाख छुट हुन्छ, अब कहिले हुन्छ 20 लाख छुट?
अरे 20 लाखमा चाहिँ 10 लाख दिए हुन्थ्यो होइन?
अँ हुन्थ्यो।
होइन, अभियान लागिरहेछ, दुर्गा प्रसाईज्यूले चाहिँ त्यत्रो गरेछ। वास्तवमा यी पीडितको चाहिँ आँसु पुछेर हिँड्दाखेरि अवश्य पनि पाउला होइन। त्यो एउटा चाहिँ अहिलेको जुन सरकारले चाहिँ अहिले सुशीला कार्कीज्यू हुनुहुन्छ,
1 लाख अहिले 3 वर्षदेखि हामी
हजुर
उहाँले चाहिँ 1 लाखसम्म भनेछ, 1 लाखसम्म होइन।
तिरेका छैनौँ। अनि 1 लाख जति मिना गर्छ भन्छ, अनि 1 लाख त ब्याज 1 लाख भन्दा त 2-3 लाख त ब्याज आइपुगेको छ त।
हजुर।
अनि त्यो 1 लाखले के हुन्छ? ब्याज पनि पुग्दैन,
बरु नदिनु, 1 लाख मिना नगर्नु,
बरु नगर्दा पनि हुन्छ नि। के गर्छ भने 10 लाख कि 15 लाखदेखि गर्नु।
नगर्दा हुन्छ।
हेर्नुहोस्, तपाईँहरू छ नि जनतालाई छ नि हतियार बनाएर कोही बसमा चढेर सेलिब्रेटी गर्नुहुन्छ, कोही टेम्पू चढेर सेलिब्रेटी गर्नुहुन्छ, कोही छ नि यी गरिबको झुपडामा गएर छ नि तपाईँहरू के के खाएर छ नि यो त्यो भनेर छ नि जनतामा जुन भ्रम फिजा छ नि, त्योभन्दा पहिले यी राष्ट्र बैङ्कका कुनीति, सहकारी, फाइनेन्स, लघुवित्त, मिटर ब्याजी, पीडित र पीडक दुवैलाई राखेर वास्तवमा यथार्थ के हो भनेर छ नि न्याय दिने गर्नुहोस्।
अब बकरा के राख्दै सब नखट्ने हिसाबले बेसी ब्याज 2 लाख तक पर्छ।
र म यो अहिले सुनसरी जिल्लामा जुन अहिले यहाँका सिडिओ हुनुहुन्छ, सिडिओ साहबलाई र नेपालभरिका सिडिओ साहबहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँलाई जनताले तिरेको करले छ नि तपाईँ छ नि कुर्सीमा बस्नु भएको छ, त्यो कुर्सी तपाईँको छ नि जनताको हो। जनता र गरिब जनताले जुन कर तिरेर जुन तपाईँले सेवा सुविधा लिएर छ नि सुकिलो मुकिलो हुनुभएको छ, तपाईँहरूको निर्देशन होइन। यी गरिब गरिबको घरमा गएर यी गरिब गरिबको पीडालाई हेरेर यी बुढी आमा, यी 95 वर्ष 100 वर्ष पुगेका आमा, कति नाम छ, पगडी सरदार होइन, यसरी सेलिब्रेटी होइन, सत्यता यथार्थ। यी हाम्रा अर्गानिक कृषि प्रधान देशमा चाहिँ बनेको तिलको लड्डु, यो हाम्रो सम्पदा हो। यो चामलको लाई बनेको यो सम्पदा हो। यो चुडा चाहिँ यो धानको चामलले बनाएको, यो जुन अहिले माघी भनेर उनीहरूको माघी अब आज पूर्व छाने आएपछि मात्रै माघी मान्छु भनेर यसरी चाहिँ माया गर्छन्। त्यो भएर हिमाल पहाड तराई बारम्बार मैले भनेछु, यहाँ कोही छैन पराई। हामी मानव जातिमा महिला पुरुष छौँ। हाम्रा आमा दिदी बहिनी भाउजू बहिनीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। यी धरती आमा रुइरहेको बेलामा पश्चिमा सभ्यले यी पहाडहरू भत्काएर अफगानिस्तान बनाउन लागिरहेको बेलामा चारैतिर स्वास्थ्य, शिक्षा, कृषि हरेक चिजमा तहसनहस गरेर अहिले यातायातमा त झन् एक नम्बरको लुट, छिमेकी देशको गाडीले 50 टनको भाडा बोक्छ, पहिचान सम्पदा लिपि मेट्नु खोजेको छ। त्यो भएर छ नि हामी एक भएर मेची महाकाली सानो पूर्वाछानालाई सम्झिनुहोस्। हाम्रो अभियान र हामी यी दिदीबहिनीलाई छ नि लिएर तपाईँका खाएको छौँ, हामी तिर्छौँ। यिनीहरूलाई रुने र छ नि घरमा गएर छ नि टचर दिने काम पटक्कै नगर्नुहोस्। सिडिओ साहबलाई विनम्र अनुरोध म के गर्न चाहन्छु भने दुई हात जोडेर तपाईँले यी समस्यामा घर घर आएर टचर दिने, यो छ त्यो छ भनेर छ नि यस्ता यस्ता बुढी आमाहरूलाई छ नि म मर्न बाध्य बनाउने, यी आमा कति दिन बाँच्छन् होइन, यी मेरा दिदीहरू छ नि कति दिन रोएर हिँड्छन्। यस्ता कार्यलाई छ नि तपाईँले निगालिदिनुहोस्। घरमा आएर टचर दिनलाई सिधै छ नि कठघेरामा लगेर छ नि हाल्नुहोस्। खाएको छ तिर्छौँ, ब्ल्याकलिस्ट छिटै हट्नु पर्यो। र हिजो छ नि के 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 भनेर छ नि घाँस बाँस कपास भन्दै छ नि गरिबको घरमा गएर गुन्द्रुक र भात खाएको त्यो नाटक नौटङ्की अनि कुन कुन बस चढेर छ नि सेलिब्रेटी गरेका, यस्तो चिज नगर्नुहोस्। मलाई थाहा छ, म हिजो विश्वकर्मालाई स्टिङ बटारेर हिँडेको। सदा पुग्ने काम गर्नुहोस्, मरेर कसैले के लाँदैन, खरानी हुने जिन्दगी एक दिन माटोमा मिलेर जाने हो। जस्तै यहाँ दिदीले भन्नुभयो, म यो अभियानमा म चाहिँ नि 4 वर्ष 4.5 वर्ष जति म हिँडिरहँदाखेरि त्यो 1 लाख गरेर छ नि त्यो एक।